सुनचरी ड्राइभिङ सेन्टर, सुनिल स्मृति 4, सुलिचौर, रोल्पा।
नमस्कार दर्शकवृन्दहरू, हजुरहरूलाई स्वागत छ फन रोल्पा च्यानलमा। आज म अर्जुन बस्नेत लगायत सुनचरी ड्राइभिङ सेन्टरका प्रोप्राइटर शङ्कर कुमार विष्टसँग, जो विगत 19-20 वर्ष अघिदेखि नै ड्राइभिङ क्षेत्रमा अनुभवी हुनुहुन्छ र 2073 सालदेखि लिएर आजसम्म उहाँले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई गाडी सिकाएर सकुशल बनाइसक्नुभएको छ। र यसका साथसाथै उहाँले लाइसेन्स निकाल्नको लागि सजिलो होस् भनेर उहाँले ट्रायल सेन्टरको पनि व्यवस्थापन गरिदिनु भएको छ। ल हिँड्नुहोस् न त सुनचरी ड्राइभिङ सेन्टरका शङ्कर कुमार विष्टसँग अन्तर्वार्ता गरौँ। नमस्कार शङ्कर कुमार विष्टज्यू, हजुरलाई यस अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुर शङ्कर कुमार विष्टज्यू, हजुरले यस सुनिल स्मृति 4 रोल्पामा पहिलो ड्राइभिङ सेन्टर खोल्ने नै हजुर होला सायद है। हजुरले यस ड्राइभिङ सेन्टर खोल्ने प्रेरणा कसले दियो, उद्देश्य के थियो त हजुरको?
प्रेरणा म आफै नै आयो।
हजुर।
यो ड्राइभिङ सेन्टर खोल्नुको उद्देश्य के हो भनेपछि 56 सालदेखि म रोल्पा काठमाडौँ गाडीमा चलाएर हिँडेँ।
हजुर। हजुर।
त्यो चलाउने क्रममा धेरैजसो त्यो बसमा विदेश जाने मान्छे मात्रै यात्रुहरू पाएँ। त्यो यात्रुहरू कहाँ जानुहुने तपाईँ भन्दाखेरि धेरैजसो युवाहरूले विदेश जाने, विदेश के कामको लागि जानुहुन्छ भने लेबरै गर्ने हो यस्तो उस्तो भनेर कुरो गरे।
हजुर।
अनि केही सिप सिकेर जानुपर्छ भन्ने कुरो मैले गर्थेँ बेला बेला क्याबिनमा त्यो यात्रुहरूसँग।
हजुर।
उहाँहरूको आवाज के थियो भनेपछि होइन, यहाँ रोल्पामा कुनै तालिम हुन्छ छैन, अनि हामीले के सिकेर जाने, हामी त लेबर जाने हो भन्ने कुरो गरेँ। अनि म गाडी चलाउँदा चलाउँदै मैले मेरो एउटा इच्छा शक्ति जाग्यो कि रोल्पामा ड्राइभिङ सेन्टर छैन कसैको, यो सिकेर कमसेकम विदेश जाने युवाहरूले जस्तै लेबरमा 1000 रुपियाँ खान्छन् भनेपछि लाइट गाडी चलाएर गयो भने 1000 1100 रुपियाँ चाहिँ नि सेलेरी पाउने भए। त्योमा पनि लेबर बाहिर एकदम घाममा काम गर्ने भए तिनीहरूले कमसेकम सानो गाडी एउटा घरको गाडी चलायो भने पनि उनीहरूले एसीमा बसेर राम्रोसँग उ होला भनेर विदेश जानेले चाहिँ यो रोल्पामा ड्राइभिङ शिक्षण भन्ने चाहिँ एउटा मेरो मनमा ऊ आयो।
हजुर।
त्यसपछि मैले गाडी सिकाउनुपर्छ भनेर यो ड्राइभिङ बारेमा दुई चारजना साथीहरूसँग मैले सल्लाह ल्याएँ, दर्ता प्रक्रिया सुरु गरेँ। अनि 73 सालमा गाडी यहाँ सिकाउन सुरु गरेँ। अनि गाडी सिकाउने क्रममा अब सिकाउँदै सिकाउँदै जाँदाखेरि राम्रै भएको छ, अहिलेसम्म गाडी सिकाइराखेको छु।
अनि हजुरले यस 73 सालदेखि हजुरले यो ड्राइभिङ सेन्टर खोल्नुभयो है।
हजुर,
हजुरले यस 73 सालदेखि अहिलेसम्म हजुरले विद्यार्थीहरूलाई कस्ता खालको फेसिलिटीहरू दिइराख्नु भएको छ?
मैले विद्यार्थीहरूलाई कस्तो फेसिलिटी दिएको छु भनेपछि जे होस् यहाँ मैले सिप सिकाउने कार, मोटरसाइकल, स्कुटी यिनी सिकाइराखेको छु।
हजुर।
अनि यो सिकाउने क्रममा उनीहरू सिकेर एउटा रोजगारी आफ्नो घरायसी खर्च चाहिँ निकालिराखेका छन्। जस्तै लोकल छ, म कहाँ सिकेर गएका यहीँ आफ्नै ठाउँमा यही सुनिल स्मृति अनि रोल्पा नगरपालिका बेनी सानो भ्यान जिपहरू चलाइराखेका छन्। अनि यो कच्ची रोडमा अगाम गामतिर जिपहरू पनि मसँग सिकेका भाइहरूले सिकेर गएर चलाएकै छन्। अब मसँग सिकेका भाइहरू सशस्त्रमा जागिर खाएर सशस्त्र गाडी पनि चलाएछन्, आर्मीको गाडी आर्मीमा जागिर गरेर आर्मी गाडी पनि चलाएछन्। अनि कतार, दुबई, साउदी अनि जापानसम्म गएका छन्। मैले सिकेका भाइहरू, सिकाएका भाइहरू गएर रोजगारी बनाएका छन्। अनि कसैले यहीँ पनि गरेका छन्, कसैले उ गरेका छन्। 400-500 जना चाहिँ रोजगारी नै भएको छन् विदेश यहाँ लाएर।
अनि हजुरले कार, बाइक, स्कुटी सिकाउने कति ल्याउनु भएको छ त्यसले शुल्क?
मैले 12,500 कारको ल्याएको छु।
हजुर।
अनि यो स्कुटी बाइकको चाहिँ 5500 रुपियाँ मात्रै हो। 5500मा 6-7 दिन हुन्छ, सिकाएर पठाइदिन्छु। जे होस् अहिलेसम्म चलाइरहेको छ, सिकिरहेका छन्।
अनि हजुरले 5 महिना अघि फेसबुकमा के सूचना प्रकाशित गर्नुभएको थियो भनेपछि हामीले अब ट्रायल सेन्टर पनि प्रकाशित गर्न लागेको छ, उपलब्ध गराउन लागेको छौँ भनेर हजुरले पोस्ट गर्नुभएको छ। यसको बारेमा के हो, कस्तो हो त?
हो, यो ट्रायल सेन्टर अहिले चाहिँ नि नेपाल सरकारले लाइसेन्स दिने क्रममा जो विद्यार्थी ट्रायल कटुन्छ, जो विद्यार्थी सक्षम छ त्यसले मात्रै पाइरहेको हुन्छ।
हजुर।
अहिले ट्रायल दिने ठाउँ ठाउँमा सिसी क्यामेराहरू राखिदिएको छ। त्यस कारणले ट्रायल सेन्टर रोल्पामा खोल्नुपर्छ। यहाँ सिकेर गएपछि बुटवल, नेपालगञ्ज जुन ठाउँ पनि दाङमा गएर मेरा विद्यार्थीले यहाँ सिकेर गएर ट्रायल पास गरेर आफै सक्षम भएर लाइसेन्स ल्याउनको लागि ट्रायल सेन्टर
हजुर।
खोलेको छ। र ट्रायल सेन्टर त्यसरी धेरै अहिले चाहिँ नि खासै महत्त्व नभए जस्तो पनि छ।
हजुर। अनि हजुरले कार, बाइक, स्कुटी सिकाउने कति ल्याउनु भएको?
कार बाइक सिक्ने अघि नै भने मैले
हजुर।
बाइक र स्कुटीको 5500 रुपियाँ, कारको 12,500 रुपियाँ
हजुर। हजुर। अनि हजुर।
एक महिना।
अनि यो जस्तै हजुर ट्रायल सेन्टरमा को र हजुरले जुन सिकाउनुहुन्छ यो दुईवटै लाएर 13,000 हो कारको र बाइकको, यस्तै हो कि?
यस्तो ट्रायल मेरो विद्यार्थीलाई मैले 15 दिन चाहिँ नि बाहिर उमा रोडमा सुरु दिनबाट रोडमै हालिदिन्छु। 15 दिनलाई त्यहाँ उ गर्छु, 15 दिनलाई मैले ट्रायल सेन्टरमा उ गरेर चलाइराखेको छु। त्यतिले पुगेन उ गरेर मैले कोर्स थपेर सिकाइराखेको छु।
अनि हजुरहरूले अहिलेसम्म कति विद्यार्थीहरू सिकाउनु भयो, अनि हजुरले कति तीमध्ये कति विद्यार्थीहरू रोजगारी भयो, कतिजना रोजगारी पाएका छैनन्?
ठ्याक्कै मैले दुई ठाउँ उ भएको हुनाले मैले चाहिँ मोबाइलमा राखेको छैन। अहिलेसम्म 1300-1400 जना सुलीचौर र लिबाङ गरेर त्यति विद्यार्थीले सिके।
हजुर।
त्योमा 400 हाराहारी विदेश र नेपाल गरी रोजगारी भएको छ।
हजुर। अनि हजुरले यस लाइसेन्स निकाल्ने क्रममा कस्तो हजुरले लिखितको इक्जाम पनि हुन्छ, लिखितको हजुरले छुट्टी पढाइ गराएर र पठाउनुहुन्छ कि हजुरले बाध्यमा त्यही चिन्हहरू सिकाएर नै गराउनुहुन्छ?
मैले लेखितकोलाई मेरो अफिसमै राखेर यो सङ्केत, यो चिन्हले यो सङ्केत दिन्छ भनेर त्यसरी नै मैले लिफाफै उ गरेर पठाउँछु। लेखित दिनको लागि, ट्रायल दिनको लागि ट्रायल सेन्टरमै बसेर पठाउँछु, लेखित दिन्छु। अहिलेसम्म अब लेखित र ट्रायल बाँकी छन्। अनि भन्सुल पनि यसो लाग्ने ठाउँमा भन्सुल पनि गइराखेको छु।
हजुर। अनि हजुरको पहिला त हजुरको ड्राइभिङ सेन्टर एउटै मात्रै थियो हजुरको रोल्पामा है।
हजुर,
अहिले हजुरको कम्पिटिसन गर्ने अहिले तल अर्को चतुर्भुज पनि अर्को नयाँ ड्राइभिङ सेन्टर खोलिसकेको छ। अनि यसको कारण हजुरले कस्तो खालको हानि पुगिरहेको छ कि फाइदा आइरहेको छ कि के भइरहेको छ सर?
खासै त्यो ड्राइभिङ सेन्टर खोलेर अब सिक्ने जतिले कोही कोही जसो पनि सुरु सुरुमा सिकिहाल्छन्, अहिले सिक्छन्।
हजुर।
अनि अहिले चाहिँ नि सिक्ने क्रममा खासै विद्यार्थी अब रोल्पामा त्यस्तो छैनन्, सानो ठाउँ हो, धेरै जसो दाङ बुटवल बस्ने भएको हुनाले अब सिक्ने इच्छा भएको हुनाले अब साथी कहाँ गएर बुटवल जाने पनि सिकिराखेका छन्।
हजुर।
अब उनीहरूमा पनि सिकिराखेका होला, त्यस्तो छैन। अब यो पेसामा कम्पिटिसन छैन। किन छैन भनेपछि अब मान्छे नै छैन, के कम्पिटिसन हुने? उहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै, खासै त्यस्तो छैन।
हजुर सर। ल हस् सर, धन्यवाद हजुरलाई।
Thank you.
हजुरको अमूल्य समय दिएकोमा हजुरको हामी धेरै धेरै आभारी छौँ। हस्, धन्यवाद।
Thank you, धन्यवाद।